छोड्दैनौँ।
हिजो हर्क साम्पाङ तपाईँहरूकै पार्टीको अध्यक्ष चाहिँ नगरको नेतृत्व हुँदाखेरि चाहिँ यो विषयहरूमा तपाईँहरूले बोल्नु भएन। अहिले उहाँ पदबाट हटिसके पछाडि मात्रै स्थानीय सरकार अर्को कुनै पार्टीको चाहिँ नेतृत्वमा जाँदाखेरि मात्रै यो मुद्दाहरू उठाइराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ भन्ने पनि छ फेरि।
ओ यो धेरैले भनिरहेको छ, कमेन्टमा पनि गरिराखेको छ, तर उहाँहरूले चाहिँ कुरा नबुझेको। त्यो छ, त्यो चल्छ, पार्टीले त्यो गर्छ।
तपाईँहरूको पार्टीमा चाहिँ अथवा श्रम संस्कृतिमा चाहिँ हर्क साम्पाङदेखि बाहेक अरू विधि प्रक्रिया केही पनि छैन भन्छन् क्या।
जति ठुलो बन्दै जान्छ त्यति विवाद बढ्दै जान्छ, होइन? त्यो कारणले यसलाई चाहिँ सकेसम्म मिलाउने कोसिस पार्टीभित्रबाट भइरहेको छ। जो जो आउँछ त्यसलाई त राख्नु पर्यो नि त, नआइज भन्नु त मिलेन, होइन? त्यो कारणले अलिकति राईको जनसङ्ख्या यो पार्टीमा धेरै भयो, अरू आउनै मान्दैन।
खोला नाला चाहिँ के ठेक्का लाउनुपर्छ भन्ने हो त्यो स्रोत?
ठेका लाउनुपर्छ भन्दा पनि अब त्यसमालाई चाहिँ अब आवश्यकता अनुसार स्थानीय सरकारले चाहिँ प्रयोग गर्नु पर्यो।
दर्शक महानुभावहरू नमस्कार। क्यामेराको फ्रेममा तपाईँले देखिराख्नु भएको छ राजेश खिम्दुङ, उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अहिले पछिल्लो समय पार्टीसँग सम्बन्धित विषयहरूमा म कुराकानी गर्न लागिरहेको छु। राजेश सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, के छ, ठिकै हुनुहुन्छ नि सर?
एकदम ठिकै छु।
हिजो आज के गर्दै हुनुहुन्छ तपाईँ?
हिजो आज अब धरानको समस्याहरू कसरी समाधान गर्न सकिन्छ, अब स्थानीय सरकारलाई दबाब दिनुपर्छ भनेर हामीले विभिन्न विषयहरू जस्तै सहकारी, हाई टेन्सन, घर जग्गा रोक्का, होइन, अरू अरू थुप्रै कुराहरू छन्। यी समस्याहरूको विषयलाई चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत सरकारलाई, सम्बन्धित निकायहरूलाई दबाब दिने काम गरिरहेका छौँ।
सामाजिक सञ्जालबाट मात्रै दबाब दिएर पुग्ला र?
होइन, हामीले सम्बन्धित निकायमा गएर दबाब दिने काम गरिरहेका छौँ, सम्बन्धित निकायतिर।
जस्तो ल हाई टेन्सनको लागि के गर्नुभयो, के भइरहेछ अहिले?
अहिले हाई टेन्सनको लागि धेरै ठाउँमा 11 केबीले धेरै घर परिवारलाई असर गरेका छन्, 33 केबीले पनि धेरै घर परिवारलाई असर गरिरहेका छन्। त्यो कारणले अब यसको समस्याको समाधान भनेको स्थानीय सरकारले पहल गर्नु पर्यो। स्थानीय सरकारले पहल नगरेसम्म हुँदैन भनेर हामीले नगरपालिका धाइरहेको छौँ, विद्युत प्राधिकरणलाई हामीले प्रश्नहरू सोधिरहेको छौँ, दबाब दिने कामहरू निरन्तर गरिरहेका छौँ। तर उहाँहरूले चाहिँ गर्छौँ गर्छौँ भन्छ, अहिलेसम्म नगरेको अवस्था छ। र म के भन्छु भने धराने जनताले साथ दियो भने यिनीहरूको हामी सातौँ पुत्लो खानेछौँ, छोड्दैनौँ।
हिजो हर्क साम्पाङ तपाईँहरूकै पार्टीको अध्यक्ष चाहिँ नगरको नेतृत्व हुँदाखेरि चाहिँ यो विषयहरूमा तपाईँहरूले बोल्नु भएन। अहिले उहाँ पदबाट हटिसके पछाडि मात्रै स्थानीय सरकार अर्को कुनै पार्टीको चाहिँ नेतृत्वमा जाँदाखेरि मात्रै यो मुद्दाहरू उठाइराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ भन्ने पनि छ फेरि।
ओ यो धेरैले भनिरहेको छ, कमेन्टमा पनि गरिराखेको छ, तर उहाँहरूले चाहिँ कुरा नबुझेको। सबैभन्दा धेरै दबाब हर्क साम्पाङको पालामा राजेश खिम्दुङले दिएको, होइन? भानुचोकमा धर्ना मात्रै एक एक वर्ष बस्यो, होइन? त्यो सामान्य कुरो हो। अहिले धर्ना बसेको त छैन नि त राजेश खिम्दुङ, होइन?
त्यो सहकारीको सन्दर्भमा।
सहकारी, हाई टेन्सन, होइन, घर जग्गा रोक्का, है, हत्या हिंसाको विषयमा भानुचोकमा हामीले त्यत्रो धर्ना दियौँ, है। कार्यालय अफिसमा नगर कार्यालय जुन छ उहाँ गएर हामीले कानुनी सल्लाहकारहरूलाई, त्यहाँका कर्मचारीहरूलाई हामीले धम्की दिई दिई काम गराउने काम त गरेको छ नि त। सबैभन्दा धेरै दबाब चाहिँ हर्क साम्पाङको पालामा हामीले दिएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यही दबाब दिएको कारणले अहिले के गरेको छ भने त अलिअलि काम बन्दै गइरहेको छ।
अहिले अब पछिल्लो समय यो बजेट निर्माण प्रक्रियामा चाहिँ सहकारीको सन्दर्भमा विवाद पनि भएको थियो होइन, त्यो 5 करोड बजेटको विषय पनि छ।
हो,
अब त्यसमा कार्यवाहकज्यू, त्यस पछाडि वडाध्यक्षज्यूहरूको आफ्नै राजनीतिक त्यहाँ चाहिँ जसका कुराहरू पनि होलान्, त्यो विषय तपाईँले बुझ्नु भएको छ कि छैन?
होइन, यो विषय बुझेको त्यो मैले गइरहेर हेर्दा उहाँहरूले काम गर्न नचाहेको, तर बजेट छुट्याइदिइसकेपछि चाहिँ पीडितहरू चुपचाप बस्छ, मेरो पक्षमा आउँछ भनेर चाहिँ यो एउटा षड्यन्त्र गरेको हो, पीडितहरूलाई झुकाउने काम गरेको। त्यो कारणले के हो भन्दाखेरि म पीडितहरूलाई अनुरोध गर्छु, तपाईँ हामी एकजुट हुनुपर्छ, हामी पैसा फिर्ता गराएरै छाड्छौँ। यो काम पनि हाम्रो दबाबको कारण नै उहाँहरूले चाहिँ एउटा आँखा छल्ने काम गरेको छ। काम तुरुन्त सुरुवात गर्नुहोला, मैले चाहिँ त्यो अनुरोध गर्छु।
कसरी आँखा छल्ने काम चाहिँ कसरी हो, जबकि त्यो सङ्कटग्रस्त सहकारीहरूको व्यवस्थापन गर्न को लागि चाहिँ बजेट विनियोजन भएको छ, कसरी आँखा छल्ने काम भयो त यो?
यो राम्रो हो, तर उनीहरूले जबसम्म छानबिन समिति बनाउँदैन, विज्ञ टोलीको छानबिन समिति बनाउँदैन, तबसम्म राजेश खिम्दुङले र हामी सहकारी पीडितले विश्वास गर्नु हुँदैन। किनभने हिजोदेखि झुक्काउँदै झुक्काउँदै आएको थियो नि त। हिजोसम्म के भन्थ्यो, हाम्रो स्थानीय सरकारको अधिकार छैन, प्रहरीले के गर्छ गर्नुहोस्, अदालतले गर्छ भन्ने, अनि काठमाडौँ जाऊ न हो भन्ने, काठमाडौँ पठाउने, यसरी ढाँटेको होइन। तर राजेश खिम्दुङ त्यस्तो व्यक्ति अडिग थियो कि होइन, स्थानीय सरकारले गर्नुपर्छ, गराउनुपर्छ, पीडितहरू सिधा सादा छन्, लाटालाटी छन् भनेर यसरी घुमाउनु हुँदैन भनेर पटक पटक दबाब दिँदै आएको हो नि त। तर अहिले चाहिँ के हो भन्दाखेरि पीडितहरू अलिक चलाक हुँदै गए, बुझ्दै गए। त्यो बुझाउने काम हामीले गर्दै गयौँ। अनि बुझ्दै गएपछि होइन हामीले नै गर्ने हो, हामी नै गर्छौँ भन्दैछ होइन।
त्यो जुन
त्यो यो नियम कानुन त पहिल्यै यिनीहरूलाई थाहा थियो भने केही सहकारी पीडितका अगुवाई गर्नेहरूले पनि उहाँहरूले बुझेर हो कि नबुझेर हो, नबुझेर हो, उहाँहरू घुमिरहे, घुमाउने काम गरिरहे, उहाँहरूको पछाडि पनि सयौँ पीडितहरू छन् होइन। त्यो कारणले गर्दा त्यस्तो काम नगर्नका लागि अनुरोध गर्दछु।
यो 5 करोड जुन विनियोजन भएको छ यो चाहिँ के सकारात्मक रूपै लिनुहुन्छ तपाईँ?
सकारात्मकै रूपमा लिएको छु, तर विश्वास छैन। किनभने केन्द्र सरकारले पनि त जनताको पैसा फिर्ता गर्नुपर्छ भनेर 13-13 अर्ब छुटाएकै हो नि त होइन।
केही त सुरुवात पनि भयो, थोरै थोरै रकमहरू त फिर्ता पनि पाएको छ।
अलिअलि गरिदिए, बाँकीको त गरेनछ है। 13 अर्ब रुपियाँ बजेट छुट्याएको होइन। यो यहाँ पनि यसै गर्न सक्छ, तपाईँ हामीले नपाउन सक्छौँ। त्यही कारणले खबरदारी हामी गर्छौँ, हामी काम गराएर छाड्छौँ।
खबरदारी चाहिँ तपाईँहरूले गरिराख्ने हो।
हाम्रै दबाब र हाम्रै उसले गर्दाखेरि आज यति काम गर्न बाध्य भएका छन्। नभए अरू कसैले नटेर्ने सयौँ पटक पीडितहरू कहाँ पुगे? स्थानीय सरकारमा पुगेकै हो नि त, नगरपालिकामा पुगेकै हो नि त, तर किन गरेन?
अब अहिले चाहिँ विवाद के अरे त्यो यो व्यवस्थापनको लागि जुन पहल भएको छ बजेट विनियोजनको, यसलाई सकारात्मक रूपै लिनुपर्छ होइन?
ओहो, एकदम सकारात्मक रूपमा लिएको छौँ, तर हामी ढुक्क छैनौँ।
काम सुरुवात हुनु पर्यो।
काम सुरुवात गर्नु पर्यो है।
ठिक छ। अब यो अहिले यो बजेटको सन्दर्भको कुरा थियो होइन? तपाईँहरूको पार्टीभित्रको कुरा गर्दाखेरि अहिले वरिष्ठ नेता सुदन किराँती र तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङ बिचमा के टसल सुरु भयो हो? बाहिर मिडियामा, सोसियल मिडियाहरूमा त्यही देखिँदैछ।
यो मिडियामा त्यस्तै हुन्छ, सानो कुरोलाई ठुलो बनाउँछ। तर श्रम संस्कृति पार्टीमा यस्तो खालको विवाद छ भन्ने कुरा त अहिलेसम्म मैले बुझेको छुइनँ। ती सामान्य कुराहरू हुन् होइन। पार्टी अध्यक्ष हर्क साम्पाङलाई सबैले मानेको छ होइन, उहाँलाई नै अब नेता मानेको छ होइन। सुदन किराँतीले पनि प्रधानमन्त्री हर्क साम्पाङलाई बनाउनुपर्छ भनेर हिँडेका छन् होइन।
बनाउँछु नै भनेको छ।
त्यो कारणले भित्री रूपमा यो विवाद छैन। बाहिरी रूपमा सामाजिक सञ्जालमा चाहिँ अब विवादित हो भन्ने चाहिँ बनायो भनौँ न।
होइन, अब हावा नचलिकन पात हल्लिँदैन भन्छन् होइन?
हावा नचलिकन पात हल्लिँदैन, तर मिडियामा चाहिँ आजभोलिको सामाजिक सञ्जालमा चाहिँ हावा नचले पनि पात चाहिँ हल्लिँदो रहेछ क्या।
पार्टीभित्र एक खालको दुईवटा लाइन जस्तो अथवा गुटहरू बनेको जस्तो हो कि भन्ने विशेष सन्दर्भ चाहिँ बेलबारीको घटनाको कारणले गर्दा हो।
हो, त्यस्तो देखियो तर छैन।
त्यहाँ सुदन किराँती गएर एउटा कमिटी जस्तो के घोषणा गर्नुभयो होला, अथवा चाहिँ हामीले सुनेको चाहिँ त्यहाँ मेयरको लागि प्रत्याशीको लागि चाहिँ एकजनाको नाम उहाँले फ्यालिदिनु भयो, जुन कुरो पछि हर्क साम्पाङले फेरि होइन भनिदिनु भयो भन्ने कुरा छ क्या।
हो, होइन, त्यसमा सुदन किराँतीलाई त्यो विषयमा थाहा पनि छैन। अब मिडियाकर्मीहरूको लेखको त्यस्तै खालको प्रश्न गरे, त्यहाँबाट अहिलेसम्म एकजनाको मात्रै नाम आएको छ, अरूको आएको छैन। त्यो कारणले त्यो दुई तिनजनाको नाम आयो, दुई अर्को पनि आयो भन्ने चाहिँ होइन, त्यो छैन। सुदन किराँतीलाई त्यो विषयमा थाहा छैन।
फेरि त्यही सन्दर्भमा यहाँ धरानमा नै हर्क साम्पाङलाई सोद्धाखेरि उहाँले सुदन किराँतीलाई त्यो मेयरको टिकट दिने अधिकारै छैन, म हो, मैले दिने हो भन्नुभएको थियो कि उहाँले।
हो, त्यो चाहिँ भन्नुभएको हो, यो सत्य कुरा हो। उहाँले सत्य कुरा गर्नुभयो भने, किन भन्दाखेरि टिकट दिने काम त पार्टी अध्यक्षकै हो नि त। अब न अरू केन्द्रीय सदस्यले हुन्छ न अरू पदाधिकारीले हुन्छ। उहाँले यो कुरो चाहिँ सत्य कुरा बोल्नु भएको।
जस्तो
अरूले चाहिँ भन्दैन होइन।
टिकट वितरणदेखि लिएर अथवा कुनै पनि एउटा निर्णय गर्दाखेरि हुन त अब अन्तिममा पार्टी अध्यक्ष पनि हो होइन, सर्वोच्च त पार्टी अध्यक्ष नै हो, तर त्यो कमिटीको कुरा होला, छलफल गरेर अनि सहमति जुटाएर अथवा चाहिँ निर्णय गर्ने प्रक्रिया विधि होला नि त।
हो हो, त्यो छ, त्यो चल्छ, पार्टीले त्यो गर्छ,
तपाईँहरूको पार्टीमा चाहिँ अथवा श्रम संस्कृतिमा चाहिँ हर्क साम्पाङदेखि बाहेक अरू विधि प्रक्रिया केही पनि छैन भन्छन् क्या।
छ, त्यो छ, त्यो भित्री कुरा बाहिर नआएको मात्रै हो, छ।
हर्क साम्पाङले जे बोल्यो त्यही मात्र हो, उहाँले फेसबुकमा जे लेखिदियो त्यही मात्र हो भन्छन् कि सबैले।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। पार्टी चलिसकेपछि प्रक्रिया हुन्छ, पद्धति हुन्छ, त्यो अनुसार हुन्छ, सबै छलफल गरेर अगाडि बढ्ने हो। एउटा व्यक्तिले मात्रै गर्ने होइन, चलाउने होइन।
त्यो खालको छलफल हुन्छ त तपाईँहरूको पार्टीभित्र? अब केन्द्रीय कमिटी नै नबसेको कति भयो होला?
हुनुपर्छ, हुन्छ, हुनुपर्छ, हुन्छ, अब हुँदै जान्छ। किनभने भर्खर त सुरुवात हुँदैछ पार्टी होइन, पार्टी नै त राम्रोसँग बनिसकेको छैन, त्यस्तो हो क्या।
उहाँको एकल निर्णयमा पार्टी चलिरहेको छ।
होइन, उहाँले अहिलेसम्म सही नै निर्णय गरिराख्नु भएको छ। गलत निर्णय गर्यो भने त मान्दैन नि त कसैले होइन। सही निर्णय सबैले मानेकै छ।
पछिल्लो समय यो क्युआरटी विघटनको विषय पनि निकै उछालियो अथवा भनौँ न विवादमा आयो क्या बाहिर।
हो,
त्यसले चाहिँ अब झन्डै झन्डै ज्ञान चामलिङ दाईहरूले चाहिँ हामी विद्रोह गर्छौँ भन्ने सम्मको विज्ञप्ति निकाल्नु भएको थियो। त्यो विघटनको सन्दर्भमा पनि अब उहाँ आफैले, पार्टी अध्यक्ष आफैले आफ्नै तरिकाले विघटन गरिदिनु भयो। गठन पनि कसरी भएको थियो, विघटन त्यसरी नै भयो भन्छन्। फेसबुकबाटै गठन भयो, फेसबुकबाटै विघटन भयो भन्ने कुरा पनि आयो।
होइन, यस्तो हो। अब हाम्रो अध्यक्षज्यूले नै त्यो बनाएको हो। अब उहाँले विघटन गर्छ भन्ने पार्टी भित्रका मान्छेले मान्नै पर्ने हुन्छ होइन। अब हाम्रो अध्यक्षज्यूले क्युआरटीसँग कुरा गरेर छलफल गरेरै विघटन गरेको भन्ने कुरा छ।
हजुर।
उहाँले छलफलमा बोलाउनु पनि भएको थियो, त्यही सल्लाह सुझाव अनुसार चाहिँ गरेको हो।
हुन त पछिल्लो समय त्यो विवाद अहिले समाधान पनि भइसक्यो, तर त्यो क्युआरटीको विवाद चाहिँ त्यो विघटनको सन्दर्भमा मात्र होइन कि त्यहाँ तपाईँहरूकै नेताहरूको बिचमा पनि बेमेल रहेछ त्यहाँनिर होइन, आपसी सहकार्य पनि छैन, मनमुटावहरू छ भन्ने कुरो चाहिँ ओपन सेक्रेट कुरा रहेछ धेरैजनाको बिचमा।
हो हो। यसमा अब यसमा सामान्यत भइ नै हाल्छ।
त्यहाँ व्यक्ति व्यक्तिको टकरावहरू रहेछ।
जति ठुलो बन्दै जान्छ त्यति विवाद बढ्दै जान्छ होइन। त्यो कारणले यसलाई चाहिँ सकेसम्म मिलाउने कोसिस पार्टीभित्रबाट भइरहेको छ। किनभने सबैको चित्त बुझाउन त सकिँदैन।
झगडाको बिउहरू चाहिँ झगडाको बिउहरू रोपिएको छ भन्छन् कि मान्छेहरूले।
हो, झगडाको बिउहरू रोप्ने गर्छन्, के के गर्छन्, कसैले जानेर कसैले नजानेर, तर सबैभन्दा कुरो भनेको नबुझेर हो। हो, नबुझेर।
र त्यही बिउ चाहिँ अब भित्रभित्रै फैलिँदै गएको छ, पार्टीमा विग्रह आउँछ पनि भन्छन्।
त्यसलाई बुझाउने काम चाहिँ हामीले गरिराखेका छौँ।
हजुर, त्यो मनमुटावहरूलाई मिलाउने काम गर्दै हुनुहुन्छ।
हुन्छ नै, सामान्य मनमुटाव हुन्छ, जुनै पार्टीमा पनि हुन्छ, तर मिलाउन चाहिँ सक्नु पर्यो।
हामीले सुनेको केसम्म छ भने अब यो चुनाव आउँदैछ होइन, अब यो वैशाखमा स्थानीय तहको चुनाव, यही मनमुटावहरूले अथवा यही बेमेलहरूले गर्दाखेरि यो चुनावमा चाहिँ जो तपाईँहरूले अगाडि सार्नु भएको छ धनबहादुर राई मेयरको उम्मेदवार, उहाँलाई अप्ठ्यारो पर्छ, एउटा पक्ष सघाउने अर्को पक्ष नसघाउने, भित्रभित्रै त्यो चलिरहेछ भन्ने सुन्छौँ हामी चाहिँ।
हो हो, होइन, यो पार्टीभित्र चल्छ नै होइन, तर यसलाई चाहिँ अब हाम्रो पार्टीले मिलाउँछ होइन, पार्टी अध्यक्षले मिलाउनुहुन्छ।
छनु चाहिँ छ त्यो खालको गुनासाहरू अथवा बेमेलहरू छ।
सामान्य भइ नै हाल्छ। हो हो हो, यो अब यो असन्तुष्ट भएन, बेमेल नै भएन भने त मान्छे हुँदैन नि होइन। जति धेरै मान्छे हुन्छ त्यति आफ्नो आफ्नो विचार आउँछ होइन, के हुन्छ, झगडा हुन्छ, मन मिल्दैन, कुरा मिल्दैन, विचार मिल्दैन। त्यसलाई चाहिँ मिलाउन सक्नुपर्छ पार्टीले र मिलाएर छाड्नुपर्छ।
त्यो स्थानीय तहको चुनावको तयारी चाहिँ कस्तो गर्दै हुनुहुन्छ त? यहाँ धरानमा पनि कस्तो छ?
स्थानीय
किनभने यो पार्टीको केन्द्र नै धरान हो होइन, र अन्य जिल्लाहरूमा चाहिँ तयारी कस्तो गर्दै हुनुहुन्छ?
अन्य जिल्लामा तयारी एकदम भइरहेछ होइन।
एकदम राम्रो सङ्गठन बढेको बढेकै छ, घटेको छैन। त्यो कारणले यसपटक श्रम संस्कृति पार्टीको राम्रै परिणाम आउँछ भन्ने कुरा चाहिँ बुझेका छौँ।
अब देशव्यापी रूपमा तपाईँहरूले सङ्गठन विस्तार पनि गर्न सकिराख्नु भएको छैन होइन? त्यो हिसाबले सङ्ख्यात्मक रूपमा पनि पालिकाहरूको कुरा गर्दाखेरि अब किनभने जिल्लामा नै पुगिराख्नु भएको छैन भने झन् पालिका तहसम्म वडा तहसम्म त कसरी जित्नु होला र?
होइन, अब यसो हो, देशव्यापी रूपमा श्रम संस्कृति पार्टीले नगरे पनि तर प्रदेश नम्बर 1 मा चाहिँ धेरै राम्रो परिणाम ल्याउँछ है। प्रदेश नम्बर 1 मा बलियो हुन्छ पार्टी भन्ने कुरा चाहिँ मैले बुझेको छु।
यता यो तपाईँहरू हुन त अहिले राष्ट्रिय पार्टीको रूपमा हुनुहुन्छ, तर तपाईँको कुराअनुसार चाहिँ अब क्षेत्रीय पार्टीको रूपमा मात्रै सीमित होला कि प्रभावको हिसाबले चाहिँ होइन?
हो, होइन, यस्तो हो, क्षेत्रीय भन्ने कुरा हुँदैन, हाम्रो पार्टी राष्ट्रिय हो।
एउटा क्षेत्रमा अहिले तपाईँले भने चाहिँ
होइन, अरू अरू यस्तो हो, सबैभन्दा बलियो प्रदेश नम्बर 1 मा हुन्छ, बाँकी अरू अरू जिल्ला अरू प्रदेशहरूमा पनि हाम्रो राम्रो हुन्छ, धेरै राम्रो। किनभने हाम्रो सङ्गठन भनेको पूर्वको मेचीदेखि लिएर पश्चिमको महाकाली दार्चुलासम्ममा हाम्रो सङ्गठन छ है। तर के छ भन्दाखेरि सबैभन्दा प्रभावकारी भनेको हाम्रो यही प्रदेश
यो तपाईँहरूको यो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा ट्याग लाग्छ नि, जातीयता, जातीय पार्टीको ट्याग पनि लाग्छ होइन?
हो।
अनि त्यसमा पनि फेरि पछिल्लो समय चाहिँ यो जब यहाँ दुई समुदाय राई र लिम्बूको, जसको यता अलिकति बाहुल्यता छ, यो समुदायको बिचमा पनि टसल सुरु भएको छ। अनि यसले पनि श्रम संस्कृति पार्टीलाई चाहिँ नोक्सानी पुर्याउँछ भन्ने पनि सुनिन्छ क्या, र यसको असर चाहिँ आगामी चुनावसम्म हुन्छ।
यस्तो हो। अब यो राजनीति दलले गरेका राजनीति पार्टीका डिजाइनर र त्यो भित्रका षड्यन्त्रकारीहरूले चाहिँ यो खालको एउटा षड्यन्त्र बनाएका हुन् होइन। भ्रम छल्ने, सिधा सादालाई उचाल्ने, पछार्ने त्यो काम गरिरहेका छन्। र मैले मेरो फेसबुक मार्फत पनि मैले भनेको छु, उहाँहरूसँग होसियार रहनु होला, जोगिनु होला, उहाँहरूले भनेको कुराहरूलाई तपाईँले नपताइदिनु होला भनेर भनिरहेको छु। त्यही कारणले यो राजनीतिमा यसलाई चाहिँ भन्छ डर्टी गेम भन्दो रहेछ क्या होइन। यस्तो खालको घिनलाग्दो राजनीति नगर्नु। राजनीति गर्ने हो भने जनताको समस्यालाई लिएर राजनीति गर न, जनताको दुःख पीडालाई लिएर राजनीति गर न, पीडितहरूको घाउमा मलम लगाउने काम गर न। त्यो नभएको नभएको कुरा गर्ने, माइन्ड डाइभर्ट गरिदिने होइन, यो गलत हो।
तपाईँहरूको त्यो राईको पार्टी भनेर जुन भनिरहेछ नि, त्यसमा चाहिँ अब केन्द्रदेखि लिएर तलसम्म हेर्ने हो भने होइन, म अलिकति राईहरूको बाहुल्यता बढी देखिन्छ होइन?
यस्तो हो, यस्तो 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 यस्तो
फेरि अहिले पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले सुम्निया पारवाङको प्रतिमाको जुन अभियान चलाउनु भएको छ, त्यसले गर्दाखेरि पनि राईहरूको संस्कार संस्कृतिसँग मात्रै अलिक बढी उहाँले चाहिँ संरक्षण गरे जस्तो देखिएको भन्ने पनि आरोप लाग्छ। फेरि अस्ति सुम्निमा रन भनेर फेरि रन पनि सुरुवात गरिदिनु भयो होइन, घोषणा गर्नुभयो भन्नाले चिन्डोदेखि लिएर यो सुम्निया पारवाङदेखि लिएर पार्टी कमिटीमा भएका मान्छेहरूको अनुहार सबै हेर्दाखेरि राईवादी भयो पार्टी, राईहरूको बढी वर्चस्व राख्यो भन्ने जुन आरोप छ कि।
यस्तो छ। म चाहिँ के भन्ने गरेको छु भन्दाखेरि यो भनेको हाम्रो देश भने बहुजातीय बहुसांस्कृतिक देश हो होइन, र सबैको रीतिरिवाज संस्कारलाई सम्मान गर्नुपर्छ भन्ने हो। र अर्को कुरो हाम्रो राई पार्टी भन्ने छ क्या, तर यो राई पार्टी चाहिँ होइन, किनभने अब अरूलाई रोक्ने काम गरेको छैन।
हो।
जो जो आउँछ त्यसलाई त राख्नु पर्यो नि त, नआइज भन्नु त मिलेन होइन। त्यो कारणले अलिकति राईको जनसङ्ख्या यो पार्टीमा धेरै भयो, अरू आउनै मान्दैन, अनि के गर्नु त, जबरजस्ती तानेर ल्याउनु भएन है। जो जो आउँछु आउँछु भन्नु त्यसलाई लिएको छ, अनि अरू सिधा सादालाई भ्रम छरिदिन्छ, यो राईको पार्टी हो भन्छ, अरू समुदायहरू पर पर डरले भाग्छ, अनि के गर्नु त?
त्यो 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 परिस्थिति चाहिँ यहाँ तपाईँहरूकै कारणले सिर्जना भएको होला नि त। अलिकति गैर राई अथवा गैर लिम्बू समुदायलाई चाहिँ दूरी बढाउने काम चाहिँ तपाईँहरूले गरिदिनु भयो होला नि त कहिले।
होइन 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 होइन, त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ
अनि अध्यक्षज्यूको अभिव्यक्ति पनि कहिलेकाहीँ एकदम कन्ट्रोभर्सी क्रिएट गरिराख्ने।
हो, तपाईँलाई म यहाँ भन्छु, जस्तै जातीय द्वन्द्व ल्याउनु कसले खोजेको छ, नेतृत्व कसले गरिदिएको छ भन्दाखेरि त जातीय संस्था चलाउने नेतृत्वहरूले। ती जातीय सङ्घ संस्थाको नेतृत्वहरू को छ भन्दाखेरि त एमाले काङ्ग्रेस माओवादीको सदस्य लिएर बसेका छन्, होइन? भनेपछि जातीय द्वन्द्व ल्याउने काम कसले गरेको छ भन्दाखेरि एमाले काङ्ग्रेस माओवादी हो नि त, होइन? त्यो कारणले उनीहरू बोल्दैन कि व्यवहारमा उतार्ने हो के। यहाँ चिन्डोको विषयलाई कुरा लिएर सिधा सादालाई उचाल्ने को भन्दाखेरि त्यो एमाले काङ्ग्रेस माओवादीका सदस्य होइनन्, उनीहरू जातीय संस्था जति त एमाले काङ्ग्रेस माओवादीको भातृ सङ्गठन हो। त्यो कारण यो कुरा चाहिँ के हो भन्दाखेरि राई र लिम्बूको होइन, यो भनेको एमाले काङ्ग्रेस माओवादीको षड्यन्त्र हो।
यो अहिलेको झगडा, यहाँको झगडा, यो विजयपुर दरबार क्षेत्रको झगडा चाहिँ
यसरी बुझ्नु हो। हो, एमाले काङ्ग्रेस माओवादीले चाहिँ सिधा सादालाई उचालेर षड्यन्त्र गराएको हो, किनभने उनीहरूकै पार्टीको सदस्य हो।
होइन।
किराँत याक थुमचुङलुङ हेर्नु त, एमाले काङ्ग्रेस माओवादीको सदस्य लिएर बसेका छन्।
त्यहाँ चाहिँ तपाईँको
किराँत राई यायो खाएको साथीहरू हेर्नु त, केन्द्रदेखि स्थानीय तहसम्मै उनीहरूको सदस्य लिएर बसेका छन्, होइन?
तर उहाँहरू त आफूलाई हामी त्यो पुराना पार्टीहरूको झोले हेर्नु, हामी चाहिँ पहिचानवादी हौँ भनेर उहाँले आफूहरूलाई परिचय दिइराख्नु भएको छ।
चुनावमा कसलाई भोट दिन्छ भन्नु न, चुनावमा चाहिँ कसलाई भोट दिन्छ भन्नु न।
त्यो त अधिकार होला, त्यो चुनावको त एउटा अधिकार हो नि।
चुनावमा के को अधिकार, पार्टीले उठ भन्दा उठ, बस भन्दा बस, फटाहरू खालि जनतालाई उल्लु बनाउने
होइन, भोट दिने अधिकार त व्यक्तिगत कुरा रह्यो होइन, राइट्सको कुरा भयो।
हो। चुनावको बेलामा सिधा सादा समुदायलाई त्यही भन्दा हाम्रो जाति हो भन्दै भोट लाउनु लगाउँछ, कसैले रुखमा भन्छ, कसैले सूर्यमा भन्छ, कसैले है माओवादी हाम्रो पार्टी हो भन्छ, है फटाहरू।
अब यही यो माथि विजयपुरको विवादको सन्दर्भमा चाहिँ सुरुमा त श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई नै पनि ठुलो आरोप लाग्यो होइन।
हो हो,
त्यस पछाडि उहाँले सुन्नु न, उहाँले छलफल पनि राख्नु भएको थियो। पछि अब चिन्डो उखालेर फाले पछाडि नयाँ फेरि विवाद नयाँ चरणमा गयो, अर्को ढङ्गले भयो। अब अहिले पनि हिजो मात्रै पनि फेरि याखाको टोली गएर त्यहाँनिर झन्डा राख्यो, त्यसले फेरि एउटा नयाँ विवाद जस्तो पनि देखिएको छ होइन। अब सोसियल मिडियामा एकदमै अब यसलाई तपाईँ पनि एउटा पार्टीको नेतृत्व भएको हुनाले तपाईँ अब समुदायगत हिसाबले एउटा समुदायमा बिलोङ्स गर्नुहुन्छ, राजनीतिक रूपमा नेतृत्व तहमा हुनुहुन्छ, यसलाई कसरी यो समाधान गर्नतिर सोचिराख्नु भएको छ, पहल भइरहेछ?
त्यो त यस्तो यस्तो छ, यो श्रम संस्कृति पार्टीको कुनै पनि हात छैन पहिलो कुरो। दोस्रो कुरो यसलाई चाहिँ मिलाउन पर्छ भनेर विभिन्न नेतृत्वहरूसँग हामीले छलफल गरिरहेछौँ, विवाद गर्नु हुँदैन भन्ने। भने अहिले जुन चिन्डो त्यहाँ राखिएको छ नि, त्यो त स्थानीय सरकारकै अनुमति लिएर गरेको हो नि त, है। कति बुँदे सम्झौता हो, त्यो सम्झौता अनुसार के हो भन्दाखेरि स्थानीय सरकारकै अनुमति लिएर त्यो काम गरेको हो।
पहिले जुन राखेको चिन्ह चाहिँ 18 बुँदेको कुरा छ नि जुन।
हो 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 हो। त्यो कारणले गर्दाखेरि म राजनीतिक दलहरूलाई भन्छु, यस्तो फटाइ काम नगर क्या।
ओके, तर अब समाधान चाहिँ के गर्ने त? किनभने द्वन्द्व त देखिएको छ, सतहमै आइसक्यो।
द्वन्द्व के हो भन्दाखेरि विरोध गरागर गर्नु हुँदैन। जो जो अब सम्झौता गरेको छ, सहमति छ, त्यही अनुसार काम गर्दै जानु
अब त्यहाँ देखिएका व्यक्तिहरूमध्ये विष्णु थामदेङजी त तपाईँको एकदम नजिकको मित्र पनि हुनुहुन्छ, उहाँसँग व्यक्तिगत रूपमा केही कुराकानीहरू सहजीकरण गर्नको लागि, यसलाई अन्यथा नलिकन सहजीकरण कसरी गर्ने?
हो। हाम्रो होइन, मैले त उहाँहरूलाई भनिरहेको छु, अब यो विषयमा हामी नबोलौँ, कुरै नगरौँ भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई भनिरहेको छु।
हजुर, ओके। अब एउटा सन्दर्भ छ के अरे राजेशजी, यो नगरले बजेट केही दिन अगाडि मात्रै भर्खर न ल्यायो होइन, धरानको बजेट करिब करिब 100 करोड चाहिँ घाटा बजेट बनाएको छ होइन।
हो हो
गत आर्थिक वर्षको नगरको आम्दानीको स्रोत हेर्ने भने आन्तरिक आम्दानी लगभग 40-41 करोड मात्रै छ।
हो
अब यो आर्थिक वर्षमा नयाँ बजेटमा चाहिँ 1 अर्ब 40 करोड चाहिँ आम्दानी अनुमान गरेको छ भनेपछि गत वर्षको रेसियो हेर्ने भने त 40 करोड मात्रै हो, 100 करोड त घाटा बजेट छ।
हो।
के भन्नुहुन्छ यसलाई?
म के भन्छु भने यो यसरी जनतालाई झुक्काउनु हुँदैन, जति छ त्यति गर्नुपर्छ, होइन? यो चाहिँ जनतालाई आश्वासन देखाएर चाहिँ के हो भन्दाखेरि चुनावमा भोट माग्ने काम गरेको छ। यो फटाइ काम चाहिँ नगर्नु होला र तपाईँहरूले गरिहाल्नुभयो।
अब हामी जनतालाई बुझाउने काम गर्छौँ। तपाईँहरू कतिको फटाइ काम गर्नुहुँदैछ भन्ने कुरो यो हामी गर्छौँ।
अब यो धरानको चाहिँ आम्दानीको स्रोत जुन छ नि, आन्तरिक आयको स्रोत चाहिँ कुनै पनि भरपर्दो देखिएन कि।
हो, भरपर्दो देखिएन।
अब अहिले भने घर जग्गाको त्यही कर होइन, त्यस पछाडि यसो व्यापार व्यवसाय कर, त्योदेखि बाहेक त अरू देखिएको छैन त्यति।
हो हो,
यहाँ पर्यटन पनि अब राम्रोसँग आइरहेको छैन होइन, उद्योग धन्दाहरू पनि त्यस्तो ठुलाहरू छैनन् भने तपाईँको नजरमा चाहिँ के हुनसक्छ आम्दानीको स्रोत बढाउनको लागि?
छैन छैन। अब आम्दानीको स्रोत बढाउनका लागि मैले देखेको भनेको अब धरानमा उद्योग धन्दा कल कारखानाहरू पहिलो कुरो खोल्नुपर्छ है। दोस्रो कुरो भनेको प्राकृतिक सम्पदाहरू छ, तिनीहरूलाई सदुपयोग गर्न सक्नुपर्छ। अर्को भनेको नीतिगत भ्रष्टाचारको अन्त गर्नुपर्छ होइन। र व्यवसायमा गरिएको होइन, जस्तै अब व्यवसायी जो जति धरानमा व्यापार व्यवसाय गरेको छ नि त, त्यसमा पनि नीतिगत भ्रष्टाचार त छ होइन। त्यो नीतिगत भ्रष्टाचारको चाहिँ स्थानीय सरकारले अन्त गर्नुपर्छ भने धरानको आय स्रोत त्यत्तिकै बढेर जानेछ, त्यत्तिकै बढ्छ।
यो उद्योग कल कारखानाको कुराहरू, नीतिगत भ्रष्टाचार कम गर्ने कुराहरू त बुझियो।
हो।
यो प्राकृतिक स्रोतको भन्नाले चाहिँ के के देख्नु भएको छ प्राकृतिक स्रोत?
अब प्राकृतिक स्रोत भनेको अब हाम्रो धरान भनेको पहिलो कुरो अब धरानमा धेरै छ होइन, खोला नालाहरू छ, पानीको स्रोतहरू छ होइन, त्यसलाई सदुपयोग गर्नुपर्छ होइन। सुरुङ मार्ग बनाएर ल्यायो भने बनायो भने पनि धरानको एउटा ठुलो आय स्रोत बन्छ होइन। त्यो सुरुङ मार्गप्रति पनि सरकारले पहल गर्नुपर्छ होइन। र अर्को कुरो भनेको
यो कस्तो खोला नाला चाहिँ के ठेक्का लाउनुपर्छ भन्ने हो त्यो स्रोत?
ठेका लाउनुपर्छ भन्दा पनि अब त्यसमालाई चाहिँ अब आवश्यकता अनुसार स्थानीय सरकारले चाहिँ प्रयोग गर्नु पर्यो होइन। आवश्यकता त्यसको लेभल हेरेर होइन, त्यसको मापदण्ड अनुसार चाहिँ प्रयोग गर्नुपर्छ। यसको मतलब होइन कि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो नेताहरू भनेको हाम्रो देशमा चाहिँ म तपाईँलाई एउटा कहानी बताउँछु। एउटा कुक थियो क्या, त्यो कुक चाहिँ कस्तो भन्दाखेरि अब खानासाना बनाउने हो, नुन धेरै भयो भनौँ भने अर्को छाकमा नुनै नलगाउने। अनि किन नलगाएको भन्दाखेरि नुन धेरै भयो भन्नु नलगाएको, अनि नुन कम्ती भयो भनेर फेरि भन्यो भने के भन्छ, अर्को पटक फेरि धेरै नुन लगाइ पठाउने क्या। अनि किन यति खरो नुन लगाएको भन्यो भने अनि नुनै थिएन भन्नुभयो लगाइदिएको भन्छ। हो, यस्तो खालको फटाइ काम चाहिँ जनप्रतिनिधिहरूले गर्न हुँदैन है,
त्यो तपाईँको सन्दर्भमा चाहिँ खोलाको स्रोतको सदुपयोगको सन्दर्भको हो यो।
सदुपयोग गर्नुपर्छ होइन। अब कसरी हुन्छ, धरानको आय स्रोतलाई बढाउने काम गर्नु होइन पर्छ र धरानलाई विनाश गरेर चाहिँ होइन।
यही सन्दर्भमा यो बजेट निर्माणको क्रममा चाहिँ अब घाटा बजेट भएको छ 100 करोड। अनि वडा अध्यक्षहरूको चाहिँ धेरैको चाहिँ जोड के थियो अरे भनेदेखि खोलाको मिस गिटीहरू, गिटी बालुवाहरू खोलौँ अब होइन, यो बेचेर चाहिँ यहाँबाट चाहिँ स्रोत बढाउनुपर्छ भन्ने जोड थियो अरे।
हो,
तर कार्यवाहक मेयरज्यूले मान्नु भएन। अहिले तपाईँको कुरो पनि झन्डै झन्डै वडा अध्यक्षहरूकै लाइनमा चाहिँ त्यो खोलाहरूको चाहिँ स्रोत साधन निकाल्नुपर्छ भन्नेतिर गयो।
होइन, यस्तो यस्तो हो। म के भन्छु भने त्यत्रो पहाडबाट गिटी बालुवा बगेर आउँछ, स्थानीयलाई चाहिँ दिनु पर्यो क्या, मापदण्ड तोकेर है। मापदण्ड त तोक्नु सक्छ होइन, कि मापदण्डै तोक्नु सक्दैन भने उनीहरू नामर्द, हामी सक्छौँ मापदण्ड तोक्नु भने धरानका जनताहरूले चाहिँ कहाँ झापा बारो लिएर गिटी बारुवा चलाउने त
ढुङ्गा पनि छैन अहिले, उता मोरङतिरबाट ल्याउनु परिरहेछ।
हो होइन, पूर्वै बारो लिएर चलाउनु पर्ने त होइन, स्थानीयलाई चाहिँ दिनुपर्छ भन्ने राजेश खिम्दुङको एउटा विचार छ।
तपाईँको हिजोको मान्यता चाहिँ यो अहिले युटर्न भएको त होइन नि हिजो, किनभने हिजो सर्दो खोला सर्दो काण्डमा तपाईँ यो कुटाइ खाने, त्यहाँनिर चाहिँ अवैध रूपमा चाहिँ अथवा बढी खोला दोहन गर्यो भनेर आन्दोलन गर्ने, रोक्न जाने, कुटाइ खाने तपाईँ हो।
होइन होइन, यस्तो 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 त्यो विषयमा तपाईँलाई भन्छु, तपाईँकै युट्युब च्यानल मार्फत भाइरल भएको छ होइन, लगभग पनि 1 मिलियन प्लसले हेरेको रहेछ त्यो भिडियो।
हजुर। हो हो।
म के भन्छु भने त्यति बेला चुरे केन्द्र सरकारले चुरे दोहन भारत निकासी भन्यो क्या। त्यति बेला त स्थानीयलाई पनि जेठ असारको बेलामा त स्थानीयलाई पनि गिटी बालुवा निकाल्न दिँदैन होइन। अनि चुरे दोहन भारत निकासी भनेर के हो भने धरान दोहन गर्न आयो क्या। तपाईँलाई थाहा छ त 24 घन्टा राति पनि स्काइभेटर लगाएर सयौँ टिप्परबाट चाहिँ गिटी बालुवा ओसारेको ओसारेकै गर्ने। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जति गिटी बालुवा निकाल्यो त्यो त पुऱ्याउनु पर्यो, पुऱ्याउनुको लागि धरानको माटो गएर मिसिनु पर्यो, विष्णु पादुका भत्किँदै आउनु पर्यो। हो यस्तो फटाइ काम चाहिँ गर्नु हुँदैन भनेर भनेको। त्यो त राजेश खिम्दुङले कुनै पनि हालतमा गर्दै गर्दैन, त्यसको विरोध गर्छ र त्यो काम चाहिँ नगर्नु है। तर स्थानीय जनतालाई सर्वसाधारण मापदण्ड तोकेर चाहिँ दिनुपर्छ कि धरानका जनताहरूले झापाबाट है उता के अरे काकरी भित्ताबाट लिएको गिटी बालुवा प्रयोग गर्न नपरोस् होइन, स्थानीयलाई चाहिँ दिनु पर्यो क्या। त्यो चाहिँ म भन्छु, चाहे कर उठाऊ नउठाऊ तर मापदण्ड तोकेर निकाल, त्यसले धरानलाई धेरै फाइदा पुर्याउँछ, घाटा होइन।
हस् राजेश सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।